दिदीलाई नि यहीँ लिएर आयो। ल्याएको कति 5-6 घन्टापछि दिदी एकदमै राम्रो हुनुभयो। भोलिपल्ट आफै हिँडेर आउनुभयो दिदी।
नै दिदीलाई यहाँ ल्याइसके पछाडि त्यस्तो अवस्थामा ल्याएको मान्छेलाई ठिक भएपछि त 100% मान्छेले विश्वास गर्ने कुरा भइहाल्यो।
Subscribe now and press the bell icon.
शिव त्रान्त्रीक गुरुको दरबारमा छौँ, मन्दिरमा छौँ। यानि मानिसहरूलाई हरेक रोग, व्यथा, मानसिक तनाव आदिले समस्याग्रस्त गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा मान्छेलाई कसरी बाहिर ल्याउन सक्ने भनेर जब मेडिकल साइन्स फेल खान्छ तब गुरुको आवश्यकता पर्छ, तान्त्रिकको आवश्यकता पर्छ। यसै क्रममा हाम्रो शिव त्रान्त्रीक गुरु जो आजसम्म हजारौं जनालाई रोग निको पार्नुभएको गुरुको बारेमा हामी बोल्दै जाँदा आज हामी यस्तो व्यक्तित्वसँग छौँ जो विगतको दिनहरूमा बोल्न नसक्ने स्थितिमा हुनुहुन्थ्यो, रोगले ग्रस्त हुनुहुन्थ्यो, तर शिव त्रान्त्रीक गुरुको ठाउँमा आउँदा उहाँ निको हुँदै जानुभएछ भन्ने खबर पाएका छौँ र उहाँकै मुखबाट हामी सुन्न सक्छौँ। हामी पहिला तपाईँबाट लिन्छौँ, तपाईँको नाम सहित भन्नुहोस् है। हजुरको शुभ नाम
सानो मैया पुटुवार, सानो मैया पुटुवार,
अलि ठुलो स्वर गरिदिनु होला। घर चाहिँ?
घर साङ्ले खोला,
अनि उहाँ तपाईँको नातेदार के पर्नुभयो?
श्रीमान
उहाँको शुभ नाम?
प्रकाश पुटुवार।
प्रकाशजी बोल्न सक्नुहुन्छ कि नै?
बोल्नुहुन्छ।
बोल्नुहुन्छ है। प्रकाशजी नमस्कार है। हजुर विगतदेखि कति भयो हजुर बिरामी भएको?
भोलिदेखि जिल्ला छ बिरामी।
25,000 भयो, 25 दिन जति भयो।
ल म उहाँलाई नै सोध्छु। विशेष गरी उहाँको परिवार हुनुहुन्छ, उहाँलाई नै सोद्धा हुन्छ। कति भयो सर बिरामी भएको?
बिरामी भएको त धेरै भइसक्यो नि,
के भएको थियो खासै?
त्यही मेन्टल जस्तै हो। अनि लिभर खराब भएको थियो पहिला नि एकचोटि।
ए लिभर भन्नाले कलेजो खराब भएको थियो।
कलेजो
ए अनि तपाईँहरूले कति ठाउँ जानुभयो, यानि कति अस्पतालमा धाउनुभयो उहाँको उपचारको लागि?
सुरु यो 2 वर्ष अगाडि चाहिँ कपनमा मेडिकलमा जचाएको थियो।
हजुर
अनि त्यहाँबाट 1.5 महिना 2 महिनापछि कम भइसकेको थियो, निको भइसकेको थियो।
हजुर।
अनि फेरि त्यो खाना सुरु भएर मात्रै त्यस्तो भयो।
खाना भन्नाले के खानुभएको थियो?
त्यो सुर्ती रक्सी चाहिँ
ए त्यसपछि अहिले त छोड्नुभयो?
अहिले छोड्नु भएको छ अहिले पनि।
ए अनि मेडिकलमा रहँदा, अस्पतालमा रहँदा खर्च कति लागेको थियो तपाईँलाई अनुमानित?
1.5-2 लाख 1.5-2 लाख बढी भयो नि।
डेढ दुई लाखै बढी भयो होला।
ए अझै बढी भयो, 1.5-2 लाखभन्दा अझै बढी भयो भन्न खोज्नु भएको। ए अनि त्यो गर्दै गर्दा तपाईँहरूलाई मेडिकल साइन्सले सन्चो गर्यो कि गरेन?
सुरुमा नि गरेको थियो, अनि पछि यो 2 वर्षपछि चाहिँ अब अस्तिबार यही चैतको अन्तिमबार
हजुर हजुर
सुरुमा गयो उता टोखा गयो, टोखा हस्पिटल, त्यताबाट टिचिङ गयो।
हजुर
टिचिङबाट दिनभरि बसेर राति बेड नपाएर अनि उता फेरि हामी अस्पताल गयौँ, त्यहाँ नि बेड भएन।
हजुर
पाटनको नि दुई ठाउँमा मेन्टल र दुइटै हस्पिटलमा गयो, त्यहाँ नि पाइएन। अनि एक ठाउँमा चाहिँ पाटनकै हस्पिटलले भाइलाई सल्लाह दिनुभयो, अब प्राइभेट हस्पिटलमै जानु, तपाईँलाई आइसियुकै बेड चाहिन्छ, यहाँ वार्डमा बिरामी हुँदैन भन्नुभयो। अनि त्यहाँबाट हामी 3टा हस्पिटलको नाम लिनुभएको थियो प्राइभेटहरू, त्यो 3टामा अनि हामी यो जोरपाटी मेडिकल कलेज नै रोजेर यता आयौँ हामी।
ए अँ
अनि यहाँ नि आइसियुमा 2 दिन राख्यो। अनि पछि हाइकेयरमा 4 दिन 6 दिनमा निकाल्ने चाहिँ कुरा गर्नुभएको थियो। अब हाम्रो त्यही समस्या, कुरुवा बस्ने पुरुष नै चाहिन्छ भन्नुभयो वार्डमा, त्यही भएर अनि त्यतै नै बस्यो हामी 15-20 दिन, 20 दिन भयो।
अनि निको भयो कि नै?
अब निको त त्यही त हो नि, औषधि मगाइरहनु हुन्थ्यो।
अनि त्यसपछि तपाईँहरूले शिव त्रान्त्रीक गुरुकोमा ल्याउनु भयो होइन?
हजुर।
त्यसपछि के भयो, तपाईँहरूलाई सन्चो भयो कि नै?
अब त्यहाँबाट यहाँ ल्याउँछु भनेर बहिनीले देखाएर। अनि
यस्तो भएको सुरुमा त ए मेरो नाम नानुमाया बुटवार हो, म उसको बहिनी हो।
हजुरको शुभ नाम सहित भनिदिनुहोस् त। हजुर। अँ
भिनाजु त्यसो राखेको ठ्याक्कै 10 दिन भयो। 10 दिन राखिसके पछाडि त अब के भयो, दिमागमा प्रेसर भयो, अरू के भयो, ठ्याक्कै 10 दिनको दिनमा दिदी आफैले मान्छे नचिन्ने भयो।
अँ
भिनाजु राख्दै गर्दा हाइकोर्टबाट राख्दै गर्दा ठ्याक्कै 10 दिन राख्यो।
अँ
10 दिन भिनाजु ठ्याक्कै 10 दिन भएको हस्पिटलको राखेको दिनदेखि दिदीले मान्छे चिन्नु भएन। एक्लै कराउने बोल्ने, अब मान्छेको हात समाएपछि नछोड्ने, रुने कराउने, कसलाई के बोलेको भन्ने छैन, हामी कसैले पनि नचिन्ने, बेला होस आउने बेलामा होस जाने क्या, मान्छे केही चिनेन दिदीले त्यस पछाडि।
ए अँ अँ
अनि त्यहाँबाट हामी गएर दिदीलाई लिएर आयौँ। दिदीलाई ल्याइसके पछाडि अब रातभरि कुन बिजोको राख्यो त्यो सपना जस्तै छ हाम्रो लागि। रातभरि यति गाह्रो भयो राख्नलाई। घरमा ल्याएर राखिसके पछाडि हस्पिटलबाट 10 दिनको दिनमा लिएर आइसके पछाडि अनि बिहान त्यहाँबाट भाउजू हुनुहुन्थ्यो, यहाँ ल्याएर ठिक भयो। अनि हामी यहाँ जाने कुरा भएपछि यहाँ लिएर आयौँ। यहाँ ल्याउने बेलामा पनि कुन गतिले ल्याएको त्यो सोच्न सक्दैन। ट्याक्सीमा ल्याउने बेलामा हात खुट्टा सबैले समातेर घिसारेर पुरै ट्याक्सीमा हाल्न नसक्ने कुन अवस्थामा लिएर आएको थियौँ।
अँ ए ट्याक्सीमा हाल्न अवस्था समेत थिएन उहाँको, त्यस्तो अवस्थाले तपाईँ ग्रसित हुनुहुन्थ्यो। जब शिवतान्त्रिक गुरुकोमा आउनुभयो तब के निको भयो भन्न खोज्नु भएको?
अनि भयो। अब त्यसपछि त्यहाँ ल्यायौँ। त्यसरी लिएर आइसकेपछि यहाँ पनि ल्याउन सक्दैन थियो। यहाँ गुरुहरूलाई कसलाई के के भन्ने पनि होस छैन।
अँ
र आमाको पनि सातो गयो, त्यो सबै तानिदिएर मेरो पैसा चोरेर चिच्याएर अनि यहाँ आइसके पछाडि हामी ठिक भयो।
अँ ए उहाँले बर्बराउनु भयो।
बरबराउने कराउने अब के केहरू गर्यो।
ए ए अँ
बबराउनु चाहिँ म हो पहिला चाहिँ, सुरुमा चाहिँ म हो, अनि म पछि चाहिँ अनि उहाँले हस्पिटल निकालेर चाहिँ हामी यता आउनु आएको।
ए अनि मेडिकलमा सबैलाई सन्चो हुन्छ होइन, मेडिकल साइन्सले होइन, अब अस्पतालमा त सन्चो हुन्छ भनेर जान्छन्, सन्चो त हुन्छ नि त, धेरैलाई सन्चो भएको छ, उहाँलाई सन्चो नहुनुको एउटा कारण के होला?
नभएको नि होइन, भएको लग्यो, तर औषधिको डोज घट्दै घटेको थिएन क्या, धेरै नै।
ए
अब एउटा विश्वास हो। त्यस पछाडि औषधिको हाई डोज चलिरहेको थियो, 24 mg है दाइ, 24 mg चलिरहेको थियो।
24 mg
अनि त्यसपछि यहाँ दिदीलाई ल्याइसके पछाडि अब थाहा पायौँ दिदीलाई यहाँ पछि त्यस्तो अवस्थामा ल्याएको मान्छेलाई अनि अब पाटन हस्पिटल लानुपर्छ भन्नुभयो। अनि मेन निन्द्राको कारणले निन्द्रा सुत्न पाएन भन्नुभयो। यहाँ औषधिहरू चलाइसकेको थियो। त्यहाँ पाटन हस्पिटल लगेर पनि बेड पाइएन दिदीको लागि चाहिँ।
मेरो लागि।
अनि उहाँ लगिसकेपछि बेड पाइएन। अनि अब औषधि दिनुभएको थियो। अनि औषधि दिएपछि अब के हुन्छ भनेपछि औषधि खाइसकेपछिबाट चाहिँ अनि दिदीलाई राम्रो हुँदै आयो। यहाँबाट यही खुवाएको औषधिको कारणले गर्दा चाहिँ
ए उहाँलाई मानसिकता अलि टेन्सन भयो, जो उहाँको रोग श्रीमानको रोग देखिसकेपछि तपाईँलाई सहन शक्ति भएन अनि टेन्सनमा हुनुभयो होइन। किनकि धेरै ठाउँमा धेरै अस्पतालमा बिरामीहरू सन्चो भइरहेछन् होइन, अनि तपाईँहरूको पनि एउटा लापरवाही देखियो होइन। त्यहाँनिर उहाँले अब एकदम केयर गर्नु, पहिलो तपाईँले केयर गर्नुपर्छ होइन, अस्पताललाई दोष लाउनुभन्दा। र दोस्रो कुरो तपाईँ यहाँ ल्याइसकेपछि शिवतान्त्रिक गुरु कहाँ ल्याइसकेपछि तपाईँहरूलाई सन्चो हुँदै गयो, त्यसले गर्दा तपाईँहरू यहाँ आउनुभएको हो या तपाईँहरू भेट्न आउनुभएको हो? मैले दुईटा प्रश्न सोधेँ।
अब यहाँबाट निको हुँदै गयो भएको भएर अब आएको नि हामी चाहिँ
हामीले
ए
होइन, हस्पिटलै दोष दिएको
हस्पिटल दोष दिएको नि होइन नि।
होइन, दोष दिनु भएन, मैले कहाँ भने त दोष दिनुभयो भनेर।
यस्तो नि त, यस्तो नि त हाम्रो त्यहाँबाट पनि भइरहेको थियो, गरेको थियौँ होइन, तर औषधिको डोज त घटेको थिएन नै।
अँ अँ
दिदीलाई यहाँ ल्याइसके पछाडि त्यस्तो अवस्थामा ल्याएको मान्छेलाई ठिक भएपछि त 100% मान्छेले विश्वास गर्ने कुरा भइहाल्यो होइन। अब पाटन हस्पिटलमा पाएन, सुई नगरेको होइन, पाटन हस्पिटल एउटा सुई चाहिँ लगाएको, त्यो सुई लगाइसके पछाडि पनि दिदी सुत्न सक्नु भएन, अरू सबै सुतेको थियो, दिदी त सुत्नु भएको थिएन नि त। अनि त्यस पछाडि यहाँको औषधि खुवाइसकेपछि कि भमिट हुन्छ कि दिशा लाग्छ भन्यो। दिदीलाई दिशा लगाइसके पछाडिबाट चाहिँ अनि जुन चप्पल लाउँदा मम्मीको चप्पल ल्याएपछि यो मेरो मम्मीको चप्पल हो, म घर जान्छु, म भोलि आउँछु।
ए
त्यस पछाडि त्यहाँ पाटन हस्पिटल केही नगरेर चल्यो कि।
ल ठिक छ, ठिक छ, उहाँलाई ऊ भयो होइन। र यहाँनिर तपाईँ यो नसोच्नु होला कि हस्पिटललाई दोष लाउनु भयो भने नसोच्नु होला, हस्पिटल भनेको त हाम्रो लागि भगवान हो, हामी दोष लाउनु हुँदैन।
अनि राम्रो भयो। हो त,
त्यहाँ हरेक बिरामीहरू उपचार भइरहेछ र सफल पनि भइरहेछन्, बिरामी निको पनि भइरहेछन्, तर उहाँको केसमा किन हुनु भएन भन्नु खोज्या मात्रै हो।
भइरहेछ, केही थियो होला, अब के भन्नु त्यो त होइन।
त्यो त तपाईँहरूको लापरवाही पनि देखियो नि होइन।
होला होला,
अनि जब यहाँ ल्याउनु भयो त्यसपछि तपाईँको तनाव पनि कम भयो, त्यही भन्न खोज्नु भएको?
हजुर
कम कम भयो।
ए ल ठिक छ होइन। अब चाहिँ सधैँ आउनुहुन्छ तपाईँ शिवतान्त्रिक गुरुकोमा?
हजुर,
उहाँले बोलाएको बेला चाहिँ आउँछु नि हामी,
हाम्रो लागि त
ए
आउनु मन्दिर हो
एउटा मन्दिरै समान भएको छ, हामी त
हामी अब
ए
आउँछौँ।
विश्वास गरेरै आएको हो यहाँ।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सुनिल कुटुवार हो,
अँ
मेरो।
उहाँको सालो हो म।
ए अँ
हामी विश्वासले नै अब दिदी त्यस्तो हालतमा थियो, यहाँ लिएर आइसकेपछि
होइन, अरूको भनाइको लैलैमा लाग्नुभयो कि आफै विश्वास जागेको हो गुरुप्रति?
होइन आफै विश्वास आएको लागेको हो नि त।
आफ्नै आँखाले देखे पछाडि त
अरूले भनेको होइन। हाम्रो भाउजू पहिला पहिला यहाँ हाम्रो टोलमा भाउजूहरू आउनु भएको रहेछ, पहिला पहिला आएर निको बनाउनु भएको रहेछ, यता निको बनाउनु भएको रहेछ।
अँ
अनि त्यसकै हिसाबले भाउजूले पनि यहाँ बाबा भाटा लानुपर्छ, बाबा भाटामा लगेपछि राम्रो हुन्छ भन्नुभएको थियो कि। अनि उता धेरैलाई निको बनाइसक्नु भएको छ, उता हाम्रो उता लोलाङतिर धेरैले निको बनाउनु भएको छ बाबाले नै।
लोलाङ
यहाँ बाबा भाटा आउने अनि औषधि खाने बाबाले सबै गरिदिनु भएको छ, निको बनाउनु भएको छ। अनि त्यही हिसाबले अनि दिदी त्यस्तो हालतमा भएको कारणले गर्दा दिदीलाई पनि यहीँ ल्याउनुपर्छ भनेर दिदीलाई पनि यहीँ लिएर आयो। ल्याएको कति 5-6 घन्टापछि दिदी एकदमै राम्रो हुनुभयो। भोलिपल्ट आफै हिँडेर आउनुभयो, दिदी आफै हिँडेर आउनुभयो।
ए
सबै बाबाको कृपा हो यो। अनि त्यसपछि त्यस्तो भइसकेपछि निको भइसकेपछि दिदी त्यस्तो भएपछि अब भिनाजुको पनि होस जाने आउने जाने आउने भइरहेको थियो। 17-18 दिन भइसक्यो, अझसम्म पनि होस आउने जाने आउने जाने भइरहेको थियो। त्यसपछि बाबालाई भने, बाबामा चामल छाएर दिए, लगेँ हस्पिटलमा। त्यसपछि हेरेँ, बाबाले भन्नुभयो अब यहाँ बिरामीलाई यहीँ ल्याउनु भन्नुभयो। अनि यसो पूजासुजा गर्नुपर्छ भन्नुभयो। अनि पूजा गर्नुपर्छ भनेपछि हामीले चामल छाएर लिएर आउँ र 4 दिनपछि बाबाले हिँडाइदिन्छु भन्नुभयो। एकदम मजाले पनि उहाँको यहाँबाट बाबा चामल छएको दिनदेखि बाबाले भन्नु बेलुकादेखि नै बिरामी कम भइसक्यो भन्नुभयो। भोलिपल्ट गएर हेर्दाखेरि औषधिको डोज पनि घटिसकेको थियो। त्यत्रो 16-17 दिनमा नघटेको औषधि पछि औषधिको डोज पनि घटिसकेको थियो। पछि जाँदाखेरि 7 एमबीमा घटिसकेको थियो। दुई दिन 3 दिनमा 24 एमबीबाट एकैचोटि 7 एमबीमा औषधि पनि घटिसकेको थियो।
24।
सबै बाबाको कृपाले गर्दा हो। त्यसपछि 4 दिन 5 दिनपछि अझै 2 दिन हेरौँ भनेर त्यसपछि 4 दिन 5 दिन मजाले हामीले दुईजनाले समातेर हिँड्यो, हिँडायो। अलिअलि हिँड्न पनि थाल्नुभयो, अलिअलि हिँड्न पनि थाल्नुभयो। ओहो, अनि हिँड्न थाल्नुभएपछि पछि अनि त्यहाँ हामीले त्यहाँबाट डिस्चार्ज गऱ्यौँ। डिस्चार्ज गरेको भोलिपल्टै डिस्चार्ज गरेर हामीले लग्यौँ, घर लग्यौँ। भोलिपल्टै बिहान हामी यहाँ आयौँ। बिहान यहाँ आएपछि बाबाले यसो पूजा गरिदिनु भयो। पूजासुजा गर्नुभएपछि यसो पूजा बिगार थियो निकालिदिनु भयो, सबै गर्नुभयो एकदम मजाले।
बिगार थियो।
त्यसको भोलिपल्ट त्यहाँ यहाँको ल्याएकोदेखि नै एकदम राम्रो हिँड्नुभयो। अनि भोलिपल्टबाट यसो थेरापी सेरापी गर्दा बाबाको सबै कृपाले अहिले मजाले हिँड्न सक्नुहुन्छ।
आफै हिँड्नुहुन्छ, समाउनु पर्दैन।
अहिलेसम्म पहिला यस्तो दुईजनाले समात्नु पर्थ्यो भने अहिले समात्नु पर्दैन, मजाले हिँड्नुहुन्छ अहिले। तर अलिकति त्यही हो, खुट्टा दुख्ने अलिकति पहिल्यैदेखि पनि
ठिक छ। तपाईँले बाबाप्रति विश्वास गर्नुभयो होइन, र तपाईँहरूले अस्पतालको औषधि पनि सेवन गर्दै गर्नुहोला र भगवानप्रति विश्वास गर्नुहोला होइन।
गरेको छौँ हामीले।
मेडिकल साइन्सले कहीँ कतै चुकेको अवस्थामा भगवानले साथ दिनुहुन्छ भन्ने हाम्रो विश्वास छ। त्यो विश्वासलाई सधैँ पालना गर्नुहोला। डाक्टर पनि भगवान हुन्, उहाँहरूलाई पनि भगवान मान्नुहोला होइन। र तपाईँले जसरी हुन्छ अब मनस्थिति रूपमा चाहिँ एउटा सबल भएर होइन तपाईँ र तपाईँको श्रीमानको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु र सधैँ प्रवचन सुन्न र केही ज्ञान लिनको लागि र तपाईँलाई दुखी बिरामी हुनुभयो भने बाबा कहाँ आउनुहोला भन्ने मेरो व्यक्तिगत सुझाव छ है। ल ल, धन्यवाद।
हस्, धन्यवाद।
ल।